नमस्कार। चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो विशेष अङ्कमा कश्मीरको पहलगाममा आतङ्कवादी हमलापछि सिर्जित विषयमै केन्द्रित भएर हामी संवाद गर्दैछौँ। पहलगाममा आतङ्कवादी हमलापछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पक्कै पनि कुनै रणनीतिमा थिए होलान् र एउटा समाचार सार्वजनिक भइराखेको छ कि नरेन्द्र मोदीले भारतीय सेनालाई बन्द कोठाभित्र बसेर एउटा निर्देशन दिएका छन्, अपरेसन फ्रिडम नामको, कि भारतीय सेनाले स्वतन्त्रपूर्वक आफूलाई लागेको काम गर्न पाउने उनको निर्देशन छ। यो निर्देशनपछि अब के होला भारत पाकिस्तानको सम्बन्ध चासोको साथ हेरिएको छ। र यही बीचमा पाकिस्तानका सूचना तथा प्रसारण मन्त्री अताउल्लाह तरारले आफ्नो एक्स एकाउन्ट मार्फत एउटा भिडियो सन्देश जारी गरेका छन् कि अबको 24 देखि 36 घन्टाभित्र भारतले जुनसुकै बेला पनि सैनिक आक्रमण गर्न सक्छ। यसपछि यो स्थिति बडो डरलाग्दो र भयावह स्थितिमा गएको छ। भारत र पाकिस्तान आम्ने सामने भएका छन्। यो लडाइँ रोकिएला या यो लडाइँमा भारत र पाकिस्तान आम्ने सामने भएर लडाइँ नै अगाडि, युद्ध नै अगाडि बढ्ला कि पाकिस्तानले भनेको छ आतङ्कवादी गतिविधिबाट हामी समेत आक्रान्त छौँ, हामी आफै आतङ्ककारी गतिविधिबाट पीडित छौँ। यस्तो अवस्थामा भारतले हामीमाथि लगाएको आरोप नै नाजायज छ र भारतले यदि हामीमाथि आक्रमण गर्यो भने त्यसको प्रतिकार गर्नका लागि हामी तयार छौँ भनेर उनले भनेपछि यो दक्षिण एसिया क्षेत्र युद्धको रापतापको भुमरीमा पर्ने हो कि भन्ने चिन्ता भइरहेको छ र नेपालको राजनीति पनि त्यस्तै खालको छ। भारतीय जनता पार्टी बीजेपीका विदेश विभाग प्रमुख विजय चौथाईवाले नेपाल आएका छन्। शुक्रबारसम्म उनको नेपालमा बसाइरहनेछ र यो बीचमा उनले प्रधानमन्त्री केपी ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत विपक्षी नेताहरूसँग भेटघाट गर्नेछन् र मधेसवादी दलहरूसँग छुट्टै भेटघाटको कुरा अगाडि सारिएको समाचार हामीले पाएका छौँ। अब के हुँदैछ नेपालको राजनीतिमा यसरी विजय चौथाईवालेको प्रवेशले के सङ्केत गर्छ? केही दिन अगाडि मात्रै बैङ्ककबाट देउबा फर्किए र त्यस लगत्तै बाबुराम भट्टराई दिल्ली पुगेर हारगुहार गरेर फर्किए। यसका बीच आज हामी चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतसँग यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
हुन त यहाँको आफ्नै निजी च्यानल छ, अब हामीलाई नसम्झे पनि यहाँको कुनै घाटा पनि हुने छैन, यहाँलाई कुनै बेफाइदा पनि हुने छैन। यहाँलाई आफू बोल्न मन लागेको बेला यहाँको आफ्नै निजी च्यानलबाट यहाँ बोल्न सक्नुहुन्छ। यहाँ च्यानलसहित आउनुभएको छ, के उद्देश्यले आउनुभएको हो, केही न केही यहाँको उद्देश्य छ। मेरो समय छैन, म मरेँ भने यो कसैले यो काम पुरा गर्न सक्दैन भनेर अनौपचारिक रूपमा भन्नुहुन्छ। यहाँले च्यानलसहित अगाडि आएकोमा मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट यहाँलाई बधाईसहित शुभकामना पनि छ। लाग्छ यो देशको सबैभन्दा कान्छो युट्युबर तपाईँ हुनुहुन्छ र सबैभन्दा जेठो पनि तपाईँ हुनुहुन्छ। आफै बुझ्नुहोस्, मैले यहाँबाट सुरुवात गरेँ। शुभकामनासहित।
पहिले त तपाईँको शुभकामनाको लागि धन्यवाद। म तपाईँहरू जस्तो युट्युबर होइन, मैले एउटा अभियान चलाएको, तपाईँसँग मिलेर पनि मैले अभियान चलाएको थियो नि चुनावको बेलामा, हो कि होइन? तपाईँहरू मेरो मिडिया पार्टनर हो। तपाईँ जहिले पनि इन्डियाको समस्या पर्यो, इन्डियाको विषयमा बोल्नु पर्यो भने तपाईँ मकमा आउनुहुन्छ र भन्नुहुन्छ कि सबैले दाइलाई चाहिँ भारतको दलाल भन्छ भनेर। ती विद्वानहरूलाई मेरो एउटै जवाब छ, म भारतको विश्लेषण गर्छु, म त्यो विश्लेषणले तपाईँहरूलाई वार्न गर्छु। म नै हो जसले भारतले यहाँ सैनिक हस्तक्षेप गर्छ भनेर भन्ने मान्छे मै नै हो। त्यसको लागि तयार भएर बस्नुहोस् भन्ने मान्छे म हो। अब यसलाई पनि दलाल भन्छन्। मलाई अर्को महिना 80 लाग्दैछ, हेर्नुहोस् अघि। अब हुन त 86 वर्षका पनि नौराजी आउनु भएको छ, त्यो आफ्नो ठाउँमा छ। न म भारत जान्छु, न भारतबाट चौथावाल आएर मलाई भेट्छन्, न म भेट्न पनि जान्न। भनेपछि मैले नेपाली जनताको लागि, नेपाली पोलिटिसियनलाई को लागि मैले वस्तुस्थितिको विश्लेषण गरिदिएको हो।
सायद त्यसैले पनि मेरो विश्लेषणले प्रभावित भएर नै तपाईँहरू यो यस्तो विषयमा कुरा उठ्दाखेरि तपाईँ मसँग कुरा गर्न आउनुहुन्छ। आज तपाईँले एउटा गहिरो कुरा उठाउनु भएको। अब अहिले विजय चौथावालालाई लास्टमा राखौँ, के भन्न आएको भन्ने कुरा त्यो म भनिदिन्छु र ठ्याक्कै मिल्छ र तपाईँ सबैजना चाहिँ यसलाई कसै न कसैले भनेको रहेछ या भारतीय कुनै एजेन्टले यसलाई चाहिँ म्यानिपुलेट गरेको रहेछ भन्ने तपाईँहरूलाई लाग्छ होला। त्यो स्वाभाविक पनि हो। जसको जस्तो सङ्गत हुन्छ, जसको जस्तो नेचर हुन्छ, त्यसले अर्कोलाई पनि त्यस्तै हेर्छ। हेर्छ कि हेर्दैन उमेश भाइ? अब आउनु पुलवामाको काण्ड भइसकेपछि हिजो दिनभरिका चाहिँ भारतमा भएका गम्भीर किसिमका निर्णयहरू विषयमा चाहिँ हामी पहिले त्यहाँबाट सुरु गरौँ।
पहलगाम पछिको
पहलगामको इन्सिडेन्टपछि हिजो भएको है, तपाईँलाई दिल्लीमा भएका चाहिँ निर्णयहरूको कुरा सुनौँ। सबैभन्दा इम्पोर्टेन्ट तिनवटा सर्भिस चिफ र सिडिएस भनेको तिनटैको माथिलाई कोअर्डिनेट गर्ने
भनेको हवाई, स्थल र जल तिनवटै,
जल होइन, तिनटै सर्भिस चिफ र तिनीहरूलाई कोअर्डिनेट गरेर गभर्मेन्टसँग उनीहरूको समस्या र स्मुथ फङ्सनिङको लागि त्यसको चिफ राखेको हुन्छ, सिडिएस भन्छ,
तिनटैको chief
chief of defence staff. त्यसले कुनै अरू चिफहरूको काममा बाधा चाहिँ गर्दैन, सहयोग पुर्याउने हो, फेसिलिटेट गरिदिने हो। तिनवटा, किनभने एउटा पानीमा हुन्छ, एउटा आकाशमा हुन्छ, एउटा भुइँमा हुन्छ, तिनवटा शक्ति फोर्स। त्यसलाई समन्वय गरेर एक नासे कार्यक्रम चलाउनको लागि या अपरेसन गर्नको लागि त्यो तिनजना, ती एकजना सिडिएस, त्यसपछि गएर अजित डोवल रक्षा मन्त्री बसेर हिजो मिटिङ भयो। तपाईँहरूलाई कसले खबर दिन्छ मलाई थाहा छैन। म त न्युज सुन्छु, गभर्मेन्टको विज्ञप्ति हेर्छु, उनीहरूले बोलेको कुरालाई म विश्लेषण गर्छु अनि तपाईँहरूसँग कुरा गर्छु। उनीहरूले तिनवटा चिजमा फ्री ह्यान्ड दिएको छ
भनेको सेनालाई
यो आर्मी फोर्सलाई भन्नुहोस् न, तिनटै फोर्सलाई। अघि
भनेको अपरेसन फ्रिडम नामक
सुन्नुहोस् न, यो मैले सुनेको छैन अपरेसन फ्रिडम, यी युट्युबरले राख्ने नाम हो, मैले चाहिँ सुनेको छैन।
होइन, मोदीले सेनालाई यो निर्देशन दिए भन्छ,
तपाईँलाई कसले के भन्छ मलाई थाहा छैन क्या, त्यो त्यतापट्टि म जान्दिनँ। म जे सुनेको छु, जे मैले पढेको छु, त्यो बाहेक म अर्को कुरा भन्न जान्दिनँ। है के चाहिँ निर्णय गरेको छ भनेदेखि टाइम, टार्गेट र तरिका, कुन तरिकाले एट्याक गर्ने, कुन टाइममा गर्ने, को हो टार्गेट, त्यो फिक्स गर्ने फ्रिडम जोइन्ट चिफलाई दिएको छ। उनीहरूले कोअर्डिनेट गरेर उनीहरूले आफ्नो सैनिक कारवाही गर्छन्, एक्सन लिन्छ सरकारको। त्यसपछि हेर्नुहोस्, यो निर्णयपछि रातको 7 बजे राति आरएसएसको चिफ मोहन भागवतजीले 1 घन्टा 1.5 घन्टा कुरा गरेको छ प्राइम मिनिस्टरसँग, मोदीसँग। उसको 11 वर्षको क्यारियरमा प्राइम मिनिस्टर भएको अवधिमा यो पहिलोपल्ट हो कि आरएसएस चिफ प्राइम मिनिस्टर क्वार्टरमा गएर भेटेको या प्राइम मिनिस्टरलाई अफिसमा गएर भेटेको पहिलोपल्ट हो।
नत्र प्रधानमन्त्री आफै जान्थे।
आफै जान्थे या कुनै अरू कार्यक्रममा गर्थे। भनेको पछि दुईटा गम्भीर चिज भएको छ। एउटा टाइम, टार्गेट र तरिका फिक्स गर्ने जोइन्ट चिफलाई दियो। त्यसमा अजित डोभाल पनि हुन्छ, किनभने ऊ एनआइए को चिफ हो। चारजना मिलेर पाँचजना मिलेर जे तय गर्छ त्यो फ्री छ। त्यसको लक्ष्य चाहिँ आरएसएसको चिफसँग चाहिँ राति 1.5 घन्टा कुरा हो। उनीहरूलाई के को लागि यो फ्रिडम दिएको भने सरकारले कायम गरेको लक्ष्य, निर्धारित गरेको लक्ष्य प्राप्तिको लागि हो। हेर्नुहोस्, अब लक्ष्य सानो छ कि ठुलो छ त्यसमा जाउँ, के लक्ष्य होला त? त्यो पनि त एउटा हामीहरूले विश्लेषण गर्ने कुरा त्यो हो नि त। यी बाइफाले कुरा गरेर के फाइदा उमेश भाइ? है, आज 3टा 4वटा मिटिङ भयो, थाहा छ?
इन्डियामा
11 बजे सुरु भएर 3टा मिटिङ
राति 11 बजे,
अहिले बिहान भर्खर 3टा मिटिङ। एउटा भन्छ CCS, cabinet committee on security भन्छन् त्यसलाई, एउटा भन्छ CCPA भन्छ होइन, त्यो CCPA भनेको cabinet committee on political affairs भन्छ, अर्को CCEA भन्छ, त्यो के हो भने cabinet committee on economic affairs भन्छ। हेर्नुहोस्, यो बडा इम्पोर्टेन्ट 3टा कमिटीहरू हुन्। हामी कहाँ पो बाइफाले कुरा हुन्छ, सबै चिज प्राइम मिनिस्टर आफै प्राइम मिनिस्टर छ, फेरि सुशासन कमिटीको पनि प्राइम मिनिस्टर आफै। यस्तो कहीँ नौटङ्की हुन्छ दुनियाँमा? हेर्नुहोस्, CCSले के गर्छ भन्नुहुन्छ भने सिक्योरिटी एफेयर्समा मात्रै उसले डिल गर्छ। हिजो जुन फ्री एक्सन गर्ने दियो नि, फ्री ह्यान्ड, लक्ष्य प्राप्ति गर्नेको लागि फ्री ह्यान्ड दियो, त्यो क्याबिनेट कमिटी अफ सिक्योरिटी त्यसले एप्रुभ गर्यो, त्यसलाई मान्यता 5 मिनटमा सिद्धियो। हेर्नुहोस्, भनेको मतलब हिजो जे निर्णय भयो त्यहाँ जुन चाहिँ प्राइम मिनिस्टर, रक्षा मन्त्री र 4वटा डिफेन्स अफिसर र अजित डोभालले जे गर्यो त्यसलाई कसले एप्रुभ गर्यो? CCSले गर्यो, CCPAले गर्यो। भनेपछि पोलिटिक्स भनेको पोलिटिकल त्यसको इम्प्लिमेन्ट के के, इम्प्याक्ट के के पर्छ, इन्टर्नली एक्सटर्नली के पर्छ, त्यो डिस्कसन भएको छ हिजो। र CCEA भनेको के हो थाहा छ? इकोनोमिक्स भनेको यसले इकोनोमिकल इफेक्ट के पर्छ, कति खर्च लाग्छ, कति ड्युरेसनसम्म हामी जानुपर्छ भनेर भनेको छ। यसमा 3टा मन्त्री थपियो। हेर्नुहोस्, यो CCEA र CCPA चाहिँ 3टा अरू मन्त्री थपिएका छन्। पहिलो CCSमा चाहिँ प्राइम मिनिस्टर, अर्थमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री र अजित डोभाल, त्यति मात्रै हो। अरूमा को को थपियो भन्नुहुन्छ भने सर्फेस ट्रान्सपोर्ट मन्त्री भनेको नितिन गडकरी, वाणिज्य मन्त्री, हेल्थ मन्त्री। अहिले वाणिज्य मन्त्रीको नाम आएन, मेरो दिमागमा चाहिँ छ तर कहिलेकाहीँ आउँदैन, मेरो एउटा कमजोरी थियो। अनि स्वास्थ्य मन्त्री नड्डा। यसले के दिन्छ भने चाहिँ इम्पोर्टेन्स हेर्नुहोस् न त्यो निर्णयको। सर्फेस ट्रान्सपोर्ट मिनिस्टर किन चाहियो थाहा छ? भारतले बनाएका सुपर हाइवेहरू 8वटा ठाउँ यस्तो छ जहाँ चाहिँ तपाईँको फाइटर एयरप्लेन्सहरू ल्यान्ड गर्न सक्छ, कार्गो ठुल्ठुला कार्गो प्लेनहरू ल्यान्ड गर्न सक्छ
सडकमा।
सडकमा। त्यो बनाएको त्यसरी छ। किन भन्नुहुन्छ भने जब अल आउट वार हुन्छ, लडाइँ हुन्छ, सबैभन्दा पहिले कहाँ उनीहरूले एट्याक गर्छ भने एयरबेसमा गर्छ। त्यो एयरबेसमा एयरप्लेनलाई हान्नु पर्दैन, एयरबेसमा रनवे तपाईँले बिगारिदिनु भयो भने प्लेन त उडेन नि। त्यसरी एयरबेसहरूमा भएको एट्याकको बदलामा अगर एयरबेसहरू चाहिँ फङ्सनल भएन भनेदेखि त्यो हाइवेहरूले चाहिँ एयरबेसको काम गर्छ है। भनेपछि ट्रान्सपोर्ट मिनिस्टर त्यो चाहियो। अरू पनि थप्नु छ भने पनि त्यसको लागि र त्यसको मेन्टेनेन्सको लागि ट्रान्सपोर्ट मिनिस्टरलाई ड्युटी दिएको हुन्छ। एक कमर्स मिनिस्टरको जरुरत किन पर्यो भन्नुहुन्छ भने अब कमर्समा यसले असर पर्छ लडाइँ भइसकेपछि। अहिले एयर स्पेस बन्द गरिदियो पाकिस्तानले, इन्डियाले पनि एयर स्पेस दिँदैन। हेर्नु, इन्डियालाई असर कहाँ पर्छ भने एउटा दिल्ली बाहेक अरू कुनै पनि इन्टरनेसनल एयरपोर्टमा उसलाई असर पर्दैन। उसले पाकिस्तानमाथि उड्न पो बन्द गरेको छ त। बम्बेबाट जानु पर्यो भनेदेखि उसले पाकिस्तान छुनै पर्दैन, वेस्ट जानु पर्यो, इस्ट जानु पर्यो भने पनि छुनै पर्दैन, नर्थ जानु पनि छुनु पर्दैन। दिल्ली मात्रै यस्तो एयरपोर्ट हो, इन्टरनेसनल एयरपोर्ट हो, जो चाहिँ अलिकता घुमेर गुजरातबाट चाहिँ अरेबियन सीबाट जानुपर्छ। अरू चेन्नई भयो, क्यालकाटा भयो, अरू कहीँ अरू पनि जहाँ जहाँ छ तिनीहरूलाई पर्दैन, इन्डियालाई केही फरक पर्दैन। तर पाकिस्तानलाई दिनको 100 मिलियन डलरको फरक पर्छ। हेर्नुहोस्, र थर्ड कन्ट्रीबाट कसैले पनि पाकिस्तानमा चाहिँ सप्लाई नगरोस्। जस्तो इन्डियाले के गर्यो, भारतले भनेदेखि रसियनहरूको त इम्बार्गो लगायो नि त अमेरिकाले युक्रेन वारमा। त्यो लगाउँदाखेरि उसको तेल त युरोप जान्थ्यो, गएन। इन्डियाले सस्तोमा पाए, इन्डियाले युरोप पठाउँछ, त्यसरी कमाएको छ भारतले पैसा। त्यस्तो नहोस् र पाकिस्तानलाई कसैले सप्लाई नगरोस्। एक हेल्थ मिनिस्टर किन चाहियो? किनभने अब क्याजुअलिटी बेसी हुने भयो, बेसी हुने भयो भनेपछि तपाईँको हेल्थ इन्फ्रास्ट्रक्चर तयार राख्नु पर्यो। कहीँ पनि हुनसक्छ, उनीहरूले बमबारी गरिदियो भने कुनै सहरमा हुनसक्छ, कुनै रिमोट ठाउँमा हुनसक्छ, त्यो एउटै ठाउँमा हुन्छ भन्ने कुरा होइन। त्यो क्याजुअलिटी। यो तिनवटा चिजले के देखाउँछ भने जे हुँदैछ त्यो लार्ज स्केलमा
भनेको भयानक भयावह हुँदैछ।
भयावह हुँदैछ।
यो सङ्केत यसरी बुझ्न सकिन्छ?
त्यसको नभए किन यत्रो तयारी गर्नुहुन्छ तपाईँ? तपाईँले घरको सामान, तपाईँ घर सर्नुहुन्छ भने घरको सामान सार्नलाई गाडी त ल्याउनुहुन्छ होला नि। तपाईँ कत्रो गाडी लिएर आउनुहुन्छ र कति ट्रिप लगाउनुहुन्छ, त्यसले तपाईँको घरको सामान कति रहेछ भनेर पडोसीले तपाईँको बुझ्छ कि बुझ्दैन? म गोदावरीबाट यहाँ सर्दाखेरि त्यो 5 टने गाडी हुँदैन, अलि ठुलो त्यो निलो ट्रक है, त्यस्तो 8 ट्रक मकामा आयो। अझ पनि मेरो त्यो घरको सामान यहाँ आएको छैन। तपाईँ जत्रो तयारी गर्नुहुन्छ, तपाईँ अझ अर्को इक्जाम्पल लिनुहोस्, तपाईँले बिहाको मण्डप र जति कुर्सी राख्नुहुन्छ, जति तपाईँले खाना ल्याउनुहुन्छ, जतिवटा खसी काट्नुहुन्छ, तपाईँको जन्ती कति आउँछ र तपाईँका निम्तियार कति आउँछ भने वरिपरिका मान्छेले अन्दाज गर्छ कि गर्दैन? जुन स्केलमा तयारी हुँदैछ त्यो स्केलमा तपाईँहरूले अन्दाज गर्न सक्नुहुन्न भन्ने कुरा देखियो। अब यसको अर्को पाटोमा नेपालमा के भएको छ अहिले तपाईँलाई म भनौँ भनेदेखि, अस्तिकोमा मैले भन्न बिर्सिएँ, नेपालबाट जो अहिले भारत जाँदैछन् उनीहरूको परिचय पत्र हो, परिचय पत्र हेर्दैछन्, परिचय पत्र हेर्दै बोर्डरमा नि परिचय पत्र न।
भन्नुको सर्वसाधारण पनि बोर्डरमा के का लागि हेर्दैछ? कि रोक्नका लागि, नेपालीलाई रोक्नका लागि?
फेरि तपाईँ जस्तो मान्छे गजब कुरा गर्नुहुन्छ यार, तपाईँ अरू जस्तो मलाई चाहिँ नसम्झिनुहोस् न, त्यो के कोट्याउनु पर्छ, जनता त बुझ्ने भइसक्यो। तपाईँको परिचय पत्र, तपाईँ नेपाली हो कि विदेशी हो कि तपाईँ चाहिँ टेररिस्ट एक्टिभिटिजको चाहिँ त्यहाँ दङ्गा फसाद गर्न जाने हो कि भनेर के को लागि चेक गर्छ? तपाईँको आइडेन्टिटीले के बताउँछ? तपाईँ नेपाली हो कि होइन भन्छ कि होइन? यो चिज तपाईँहरूलाई मैले भनेको हो कि होइन कि नेपालको थ्रुबाट जान्छ भन्ने, अहिले त्यसमा पछि आउनु तपाईँ। अर्को कुरा हामीहरूलाई चाहिँ एउटा त्यसले चाहिँ आम नेपालीलाई चाहिँ के असर परेको छ भने बोर्डर जति पनि सहरहरू या बस्ती छ, हामी आम नेपालीहरू पारिपट्टि गएर किन्ने हाम्रो चलन छ। हामी पनि कहिलेकाहीँ मेरै परिवारहरू, हामी त धरान विराटनगरको मान्छे हो, विराटनगर गएपछि जोगबनी पारी गएर सामान ल्याउने चलन छ। कति ल्याउँदो हो? 5,000 10,000। त्यसले त हाम्रो जिन्दगी सालभरि त चलेको छैन। त्यो त साइकी हो। तर त्यो जुन बसेको छ बसोबास गरेर बोर्डर स्टेट टाउनमा बस्तीमा जो हाम्रा नेपाली मधेसी दाजुभाइहरू बसेका छन्, उनीहरूको त सर्भाइभल नै पारिपट्टिको व्यापारले छ, तिनीहरूलाई असर पर्यो। एक दोस्रो कुरा अहिले के गर्दैछ भनेदेखि बङ्गलादेशी र रोहिङ्ग्याहरू जो इलिगली बसेका छन् त्यहाँ भारतभित्र, तिनीहरूलाई आइडेन्टिफाई गर्दैछ। त्यति मात्रै होइन, जसले जसले इलिगली घर बनाएको छ, आफ्नो झोपडी बनाएको एक ठाउँमा राख्नको लागि बुलडोजर लगाएर भत्काउँदैछ, बुलडोजर लगाएर भत्काउँदैछ। यसको चाहिँ तपाईँले मलाई सम्झाउनु होला, लास्टमा नेपालमा के असर पर्छ, किन भारतले चाहिँ यहाँ चाहिँ तपाईँलाई चाहिँ आक्रमण गर्नुपर्छ या सैनिक कारवाही गर्छ भनेर म भन्दैछु, त्यो म प्रमाणित गर्न खोज्दैछु। अब आउनुहोस्, कुन स्केलमा हुँदैछ भारतको मेडिकल इन्फ्रास्ट्रक्चर कत्रो छ तपाईँ अन्दाज गर्नुहोस् न, जहाँ 140 करोड जनसङ्ख्या छ। त्यति मात्रै होइन, उसले मिडल इस्टको सारा हुने खानेको मेडिकल ट्रिटमेन्ट भारतमा हुन्छ। तपाईँलाई थाहा छ कि छैन? पाकिस्तानबाट आउँछन् मेडिकल ट्रिटमेन्ट गर्न भारतमा, उनीहरू भिसा लिएर आउँछन्। हेर्नु, पाकिस्तानीहरू सबैलाई भारत छोडो भनिदिइसक्यो नि, अब समातेर जेल हाल्दैछ। जसरी ट्रम्पले टाइम त सिद्धिसक्यो। हेर्नु, 5 लाखभन्दा बेसी पाकिस्तानी आइमाईहरूले भारतीय मुसलमानहरूसँग बिहा गरेका छन्, 5 लाखभन्दा बेसी। हेर्नु, अब त्यसको पनि के असर पर्ला पछि कुरा गरौँ। यो घेराबन्दी गर्दैछ, त्यसले कस्तो कुन स्केलमा यहाँ अपरेसन हुन्छ त्यसले एउटा दिन्छ। अब आउनुहोस्, कश्मीरको त्यो जुन घटना भयो, जुन नरसंहार भयो, त्यो तपाईँलाई मैले के भनेको थिएँ भनेदेखि एक्ज्याक्टली इजरायलमाथि जुन हमासले गर्यो त्यही अनुसारको प्याटर्नमा भएको छ। त्यसमा हमासको फुटप्रिन्ट छाप देखिन्छ, अहिले प्रमाणित हुँदैछ। मैले भनिदिएको थिएँ त्यतिखेर पनि हमासको एउटा सिनियर लिडर आएर त्यहाँ बसेको, प्लस त्यहाँको आर्मी चिफले अब भन्छन् त्यहाँ चाहिँ उसको एक्सटेन्सनको लागि कुनै एउटा काण्ड गरेर एक्सटेन्सन जस्तो बाजुवाले गर्यो त्यस्तै गराउन खोजेको थियो, तर त्यो ब्याकफायर भयो र त्यो चाहिँ जुन उसले धर्म सोधी सोधी गर्यो त्यसले के देखायो भन्नुहुन्छ भनेदेखि त्यहाँ पनि हमासको फुटप्रिन्ट के देखिन्छ भने इजरायल र त्यहाँ वरिपरिका चाहिँ जो उसलाई चाहिँ त्यहाँ इजरायलमाथि आक्रमण गर्ने जति पनि देशहरू छन् या संस्थाहरू छन्, त्यो के को लागि आक्रमण गरेको थाहा छ? ज्युज सभ्यता, ज्युज आस्था, ज्युज भनेको यहुदी, हामी नेपालीमा हिन्दीमा चाहिँ यहुदी भन्छन्, अङ्ग्रेजीमा ज्युज भन्छन्। क्रिस्चियनभन्दा पहिलेको सभ्यता त ज्युज हो नि, के अरे क्राइस्ट नै ज्युज हो नि। उनीहरूको सभ्यता, उनीहरूको आस्था, उनीहरूको संस्कृतिको जगेर्नाको लागि तिनीहरू लडिराखेका छन्। थाहा छ इजरायलको कति क्षेत्रफल छ? 38,000 स्क्वायर किलोमिटर। हाम्रो 1.5 लाख स्क्वायर किलोमिटर, त्यही त वर्ग किलोमिटर छ।
1,47,181 वर्ग किलोमिटर
हामीभन्दा कति सानो रहेछ हेर्नुहोस् त। त्यो देशले त्यो उसको केन्द्रबिन्दु होस्, दुनियाँभरका ज्युस जति बाँची छन् तिनीहरूको केन्द्र त्यही नै भयो, पहिले थिएन नि, त्यो बनाएको हुनाले त्यसको रक्षाको लागि उनीहरू लड्दैछ। उसले के अरे मोहन भागवतजीको भेट के भएको छ थाहा छ तपाईँलाई? सनातनीको पुनरुत्थानमा अहिले उग्र कट्टरपन्थी र टेररिस्ट अर्गनाइजेसन, यो मुल्ला कट्टरवादी जुन चाहिँ छ तिनीहरूको आक्रमण हो, जसरी ज्युजलाई गरेको त्यसै विषयमा कुरा भएको हुनुपर्छ, अर्को कुनै उपाय छैन।
भनेको वैदिक सनातनीहरूलाई ध्वस्त पार्नका लागि हो यो।
यो लडाइँ त्यस्तो हुँदैछ, त्यसैले त यो स्केलको तयारी हुँदैछ। तपाईँलाई मैले यो चिज पहिले भनेको हो कि मलाई त तपाईँहरू बेकुफ सम्झिनुहुन्छ, म तपाईँहरूलाई भन्दैछु नि, यो लडाइँमा इजरायलको पुरा समर्थन छ, अमेरिकाको पुरा समर्थन छ, युरोपको।
तर चाइनाले त पाकिस्तानको समर्थन गर्छ भने
हेरतेरिका पहिले त्यो एउटाको त कुरा सिद्ध्याउनुहोस्। तपाईँहरू जहिले पनि कुरा ठ्याक्कै जोडिदिनुहुन्छ र मैले के भन्नु, म बिर्सिने बानी छ, म तपाईँहरू जस्तो यङ छुइनँ भन्दैछु त नि, मेरो त कमसेकम माया गरिदिनुहोस्, कसै कमसेकम गाली गराउनु त नदिनुहोस्। हेर्नुहोस् मलाई अहिले यो अप्ठ्यारो पऱ्यो, तपाईँलाई मेरो फ्लुएन्सी तपाईँले तोडिदिनु भयो, नरिसाउनुहोस्, मैले आफ्नै कुरालाई भनेको। यो जुन चाहिँ के अरे उनीहरूले चाहिँ जुन हाम्रो अर्को उसलाई त्यो हिन्दू भन्नुको मतलब के हो? हाम्रो सनातनी सभ्यताभित्रको एउटा धर्म हो, सबैभन्दा ठुलो धर्म त्यही नै हो। त्यसैबाट टुटेर अरू धर्म गएको, चाहे बुद्ध होस्, चाहे सिख होस्, चाहे किराँत होस्, हाम्रो सभ्यताको आधारबाट निक्लेको चिज त्यो भएपछि यो सभ्यतामाथिको आक्रमण हो, जसरी जुजमाथिको आक्रमण। यो चिज मैले अस्ति भन्दाखेरि तपाईँहरूले मलाई गाली खुवाउनु भयो होला, त्यो आफ्नो ठाउँमा छ। त्यसको लागि मोहन भागवतजीसँग 1.5 घन्टा कुरा भएको। किन भन्नुहुन्छ भने अस्ति जुन कुम्भको मेला भयो, त्यो कुम्भको मेलामा 25 देशका 67 करोड सनातनीहरूले आफ्नो आस्था प्रकट गरे। म सनातनी भन्दैछु नि, हिन्दू भनेको छुइनँ नि। तपाईँलाई थाहा छ भुटानको राजा हिन्दू हो,
बुद्धिस्ट।
बुद्धिस्ट हो, तर सनातनी चाहिँ हो। त्यसैले गएर त्यहाँ गएर भुटानका राजाले पनि नुहाए, बुद्धिस्टहरूले पनि नुहाए, जैनहरूले पनि नुहाए, सिखहरूले पनि नुहाए। त्यो सङ्गम सनातनीहरूको एकताको प्रतीक हो त्यो। आज बल्ल कति सैकडौँ हजारौँ वर्षपछि सनातनीहरूको पुनरुत्थान भएको छ। त्यसलाई कसरी हामीले चाहिँ बचाएर राख्ने? जस्तो पहिले के हुन्थ्यो भनेदेखि उनीहरूको लन्चिङ प्याड र ट्रेनिङ गर्ने जुन चाहिँ ठाउँ छ त्यो ठाउँ भत्काइदियो भने पुग्यो भनेर सोचेको थियो र अहिलेसम्म त्यो सिद्धिएको छैन। आज त्यो सिद्ध्याउनको लागि चाहिँ सनातनीहरूको जोड छ। हेर्नुहोस्, त्यहाँ फेरि राखिदियो भने सनातनीहरूलाई जहिले पनि डर भइरहेको छ। एक दोस्रो कुरा, इजरायलको शत्रु पनि यिनीहरू नै हुन् नि त, यिनीहरू नै उग्रवादी र कट्टरपन्थी हो नि त, हो कि होइन? यताबाट भारतले गर्छ एट्याक, हेर्नुहोस्, उताबाट त्यहाँ भए बचेकुचेकोलाई इजरायलले गर्छ र अमेरिकाले गर्छ। अहिलेको मेरो विचारमा यो प्लान हुनुपर्छ। फेरि मलाई के अरे त्यो के अरे चौथावाल सौथावालले मलाई भनेर वाट्सएपमा कुरा गरेको नभन्नुहोस्, म वस्तु परिस्थितिको म आकलन गर्दैछु। त्यस्तो अवस्थामा त्यहाँबाट त्यो दुश्मनहरू कहाँ छन्? सनातनीहरूको भारतभित्र छन्। त्यसैले 3 करोड त्यहाँ भएका बङ्गलादेशीहरू, इलिगली बसेका बङ्गलादेशी 3 करोड छन्। 20 लाखभन्दा बेसी रोहिङ्ग्या छन् त्यहाँ, तिनैको मिक्सचर 5 लाख यहाँ छन् भन्दैछु त म। अहिलेदेखि भनेको हो मैले कि मलाई अहिले यो आइडिया फुरेको हो। तिनीहरू भाग्दाखेरि लडाइँबाट त भाग्छन् नि त मान्छे, भाग्छ कि भाग्दैन? तपाईँको मेलामा आगो लाग्यो या के भगदड मच्यो या एउटा हात्ती पस्यो भनेर या बाघ पस्यो भनेदेखि मान्छेले मान्छे किच्दै मार्छ कि भाग्छ कि भाग्दैन? अस्ति 30 जना कि कतिजना त उसमा पनि मरे नि त, त्यो कुलमा पनि मरे कि मरेन?
कुम्भमा
त्यहाँबाट भाग्दाखेरि त्यहाँ पनि सिद्ध्याउनु पर्यो नि। पाकिस्तानको मात्रै सिद्ध्याएर भएन, भारतमा पनि तिनीहरूका जुन चाहिँ एजेन्टहरू छन्, यो त हमास त पाकिस्तानको होइन नि, हिजबुल्ला त पाकिस्तानको होइन नि त, आइएसआइएस चाहिँ के अरे पाकिस्तानी होइन नि। त्यो के अरे एकजना मारेको थिएन पहिलेको, पाकिस्तानमा मार्ने क्या, त्यो ट्विन टावरलाई ऊ भत्काउने लादेन होइन, ऊ त पाकिस्तानी होइन नि, होइन।
लादेन, अलकायदा
तर यिनीहरूले बेस बनाउँछ, तिनीहरू त्यहाँदेखि भागेर आउने ठाउँ कहाँ? पाकिस्तान त बन्द भयो। हेर्नुहोस्, इरानले दिँदैन, किनभने अब तिनीहरूलाई सिद्ध्याउनु पर्यो भनेदेखि त अब नेक्स्ट एट्याक त इरानमाथि हुन्छ, के अरे इजरायलले गर्ने। अस्ति त गरेर देखाइदियो, देखाएको हो कि होइन? त्यस्तो अवस्थामा भारतभित्र भएका कहाँ जान्छन्? भारतसँग टाँसिएको जुन देश हो हामी, हाम्रो सीमामा केही नभए पनि 10 करोडभन्दा कम मुस्लिम समाज छैन। भारतीय, नेपाली भनेको होइन, युपी, बिहार र नर्थ बेङ्गाल हामीसँग टाँसिएको स्टेट हो नि त। तिनीहरूको के अरे जनसङ्ख्या, मुस्लिम जनसङ्ख्या 10 करोडभन्दा कम छैन। ती गएर यी 3 करोड मिसिन्छन्। त्यहाँबाट खेद्दाखेरि पनि के अरे नेपाल छिर्नको लागि 30 फिट मात्रै हो यो कोठा, यो घरको जति लम्बाइ हो। तपाईँ एकैछिन दुग्रिनु भने 1 मिनट पनि लाग्दैन तपाईँ नेपाल छिर्न। अनि त्यो लखेट्ने जुन जब लडाइँमा के हुन्छ भने जब हार्ने आर्मी भाग्छ, जित्ने आर्मीले के गर्छ भने त्यसलाई लखेट्छ सिद्ध्याउनलाई, हो कि होइन? त्यस बेलामा यहाँ पस्दाखेरि के हुन्छ भनेर मैले भनेको त्यति मात्रै हो।
भने विदेशी हस्तक्षेप, भारतीय सेना नेपाल आउट।
भारतीय भन्छु, विदेशी होइन। फेरि मलाई तपाईँले मलाई भारतीय दलाल यहाँ पस्यो भने भारतीय सेना मात्रै पस्दैन, अरू कसको सेना पस्छ? यहाँ कन्ट्रोल गर्छ। जसरी गाजालाई अहिले इजरायलले कन्ट्रोल गरेको छ त्यसरी नै हुन्छ भन्दैछु नि। किन सजिलो छ भन्नुहुन्छ भने यहाँका बिचौलियाले सुन स्मगल गर्छ, हतियार स्मगल गर्छ, प्लस ड्रग्स स्मगल गर्छ, जाली भारतीय नोट स्मगल गर्ने को हो? यहाँका बिचौलिया हो। ती बिचौलियालाई कसले संरक्षण गरेको छ? यो सरकारले, यो व्यवस्थाले। यो व्यवस्थालाई कसले चलाएको छ? त्यही बिचौलियाले चलाएको छ। अनि त्यसलाई कन्ट्रोल गर्नु पर्यो भने लास्ट के हुन्छ? अहिले हेर्नुहोस्, मान्छे के भन्न थालेको छ भने त्यो मुनिर भन्ने जुन पाकिस्तानी आर्मीको चिफ छ, जसले सबै कन्ट्रोल गर्छ पाकिस्तान, त्यसलाई नमारिकन पाकिस्तानी आर्मी सिद्धिँदैन, पाकिस्तानी आर्मी बाटोमा आउँदैन भनेर पाकिस्तानका मान्छेहरूले नारा लगाइरहेको छ। तपाईँले पत्याउनुहुन्छ यो चिज? तपाईँले सुन्नु भएको छ? अनि अहिले मुनिर चाहिँ लुकेर बसेको छ, बाहिर बोल्नु छोडिसक्यो। उसलाई के छ भनेदेखि टार्गेट किलिङमा म पर्छु भनेर उसैको आर्मीले मार्दिन बेर छैन, किनभने आर्मीलाई बचाउनु पर्यो, नभए त इन्डियन आर्मीले चाहिँ पाकिस्तानी आर्मीलाई त सिद्ध्याइदियो भनेर भने उनीहरूको जुन राज्य छ, एक छत्र राज्य छ त्यहाँ पाकिस्तानभित्र, त्यो खत्तम हुनु पर्यो भनेदेखि त मुनिरलाई त पाकिस्तानी आर्मीले नै मारिदिन्छ नि।
तपाईँले भने जस्तो सहज छ। अब अर्को पाटोबाट म भन्छु है, तपाईँले भन्नुभयो, तपाईँले धेरै व्याख्या गरिसक्नुभयो, नेपाललाई समेत खतराको कुरा यहाँले औल्याउनु भयो।
ल
अब अर्को एङ्गलबाट सिक्काका त दुईवटा पाटा हुन्छ नि त।
हुन्छ हुन्छ,
पाकिस्तानले यो विषयमा बडो दुःख व्यक्त गरिराखेको छ। जसरी पहलगाममा घटना घट्यो, हामीतिर निशाना सोझाइयो, हामी आफै आतङ्कवादीबाट पीडित छौँ। पाकिस्तानको भाषा सुन्नु है, हामी आफै आतङ्कवादीबाट पीडित छौँ, एउटा निष्पक्ष छानबिन आयोग बनाऊँ, हामीमाथि दोष लाउनुभन्दा अगाडि त्यो निष्पक्ष छानबिन आयोगको चाहिँ पर्यवेक्षकको अथवा मध्यस्थकर्ताको रूपमा रुस र चीन बसुन्, हामी मान्न तयार छौँ, हामीलाई यो दोष नलगाऊ, हामी नै पीडित छौँ आतङ्कवादीबाट, अहिलेसम्म हामीलाई कति हमला भइसक्यो आतङ्कवादीबाट ऊ भनिराखेको छ। र पाकिस्तानले जब यो कुरा बोल्यो, चीनले त सहस्र स्वीकार गरेर स्वागत गर्यो भने चीन त पाकिस्तानको पक्षमा उभियो। तपाईँले भने जस्तो अब भारतले पाकिस्तानको सेनै तहस नहस पारिदिने, सबै सक्दिने, सेनै सकेपछि त देशै सक्यो, त्यो गर्न सहज छ भारतलाई? चीन त उभियो त पाकिस्तानको पक्षमा।
सही कुरा भन्नुभयो। अघि ऊ त उसले त देखिसक्यो कि म सिद्धिन्छु भन्ने, त्यो त देखिसक्यो पाकिस्तानले। अघि उसले त गर्ने नै चिज हो। यो गरेको कति भयो? सन् 47मा कसले एट्याक गर्यो? सन् 65मा कसले एट्याक गर्यो? सन् 71मा कसले लड्यो? कारगिलमा कसले गर्यो?
सन् 71मा पाकिस्तानबाट बङ्गलादेश कसले टुक्राइदियो?
सुन्नु, म आउँदैछु नि, तपाईँ किन आत्तिनुहुन्छ? जुन चिज म त्यसको जिउँदो म साक्षी हो। तपाईँहरूले त 62को लडाइँ देख्नुभयो, अनुभव गर्नुभयो, 65को हो त नि।
हामी त पढ्या हो।
म त त्यो लडाइँ 62को लडाइँमा म दार्जिलिङमा पढ्थेँ बिएससीमा। हेर्नुहोस्, सबै कलेज बन्द थिए, नाइटमा चाहिँ ब्ल्याकआउट हुन्थ्यो। हामीलाई किन छुट्टी दिएको थिएन? हामी सिनियर, म त बिएससीमा पढ्थेँ। हामी घाइतेको हामी भोलिन्टियरली ऊ गर्थ्यौँ। त्यसको इतिहास बतायो भने तपाईँलाई धेरै ऊ हुन्छ। त्यहाँ कस्तो किसिमको मुभमेन्ट हुन्छ, ट्रेनको स्टेसनमा कस्तो हुन्थ्यो, अहिलेको जस्तो फेसिलिटी थिएन, के हुन्छ तपाईँहरूलाई के थाहा? अहिलेका यी विश्लेषकलाई के थाहा? म त त्यो एरियामा बसेर म के अरे स्वयंसेवक भएर मैले के अरे ती घाइतेहरूलाई ट्रिट गर्दाखेरि, उनीहरूलाई सेवा गरिदिँदाखेरि भोलिन्टियरको रूपमा हामी उनीहरूसँग कुरा गर्थ्यौँ नि। हामीसँग पनि अरू कुरा कलेज जानु पर्दैन थियो, पढ्नु पर्दैन थियो, होमवर्क गर्नु पर्दैन थियो, तिनीहरूसँगै हामी सोध्थ्यौँ नि त। त्यहाँ मैले नेपालीहरूलाई सोध्थेँ, ए बा दाइ यो कस्तो छ है लडाइँ भन्दाखेरि के भन्थ्यो थाहा छ? हाम्रो गोली सिद्धिन्थ्यो अरे उनीहरूको चाहिँ मान्छे चाहिँ नसिद्धिने अरे। अब गोली भएदेखि त हामी सबै मार्थ्यौँ नि, हामी यहाँ सुत्नु पर्थ्यो, गोली सिद्धिएपछि के गर्नु भन्थ्यो। मैले देखेको छु। सन् 65को लडाइँमा म इन्डियामै थिएँ नि, इन्डियाको बोर्डरमा थिएँ भनौँ न, म कञ्चनपुरमा काम गर्थेँ अघि। त म त जानु पऱ्यो भने त केही किन्नु पऱ्यो भने पनि पारी नै जानुपर्ने। म दिल्ली गइरहेको थिएँ अघि, त्यहाँ म पन्जाब गइरहेको थिएँ, किनभने मेरो काठहरू त्यहाँ ऊ हुन्थ्यो, जान्थेँ म कहिलेकाहीँ घुम्न जान्थेँ। लडाइँको बेलामा म त्यहीँ थिएँ नि त। लालबहादुर शास्त्रीलाई मैले देखेको छु, मैले लाइभ सुनेको छु। तपाईँहरूले त्यो मौका पाउनुभयो? पाउनु भएन नि। मैले राजा त्रिभुवनलाई भेटेँ, राजा के अरे महेन्द्रलाई भेटेँ, राजा वीरेन्द्रलाई भेटेँ, त्यो मौका तपाईँहरूले पाउनु भएन नि। मैले देखेको, बुझेको, अनुभव गरेको, महसुस गरेको, फिल गरेको म तपाईँहरूलाई सुनाउँदैछु नि। त्यस कारणले तपाईँले जुन अहिले भन्नुभयो चाइनाको र उसको, पहिले पाकिस्तानको सिचुएसन चाहिँ हेर्नुहोस्। बलुचिस्तान विद्रोही छ। बलुचिस्तानको 80%मा जस्तो हाम्रो माओवादीले गाउँ घर चाहिँ के अरे आफ्नो कब्जामा लिएको थियो, त्यस बेलामा 50% भन्दा बेसी नेपाल चाहिँ माओवादीको कब्जामा थियो भन्थ्यो कि भन्दैन थियो? त्यो त तपाईँ रोल्पाकै मान्छे भएको हुनाले देख्नुभयो होला नि, महसुस त गर्नुभएको छ नि, फिलिङ गर्नुभएको छ नि, सुन्नु भएको त छैन। त्यस्तै मैले पनि फिल गरेको छु। 80% बलुचिस्तान बिएलए को कन्ट्रोलमा छ। बिएलए भनेको बलुचिस्तान लिबरल आर्मी। अब सुन्नुहोस्, नर्थमा पिओके आफै आन्दोलित छ। कश्मीर त उनीहरूले 47मा आदि केही भाग पाकिस्तानको कन्ट्रोलमा छ, केही भाग इन्डियासँग छ, हो कि होइन? अब यसको इतिहासमा नजाउँ। अघि त्यहाँ विद्रोह छ। पख्तुनिस्तान भनेको अफगानिस्तानसँग टाँसिएको र गिलगित, उनीहरू चाहिँ यो सरकारसँग उनीहरू विद्रोही रूपमा छन्। हेर्नुहोस्, त्यसमा जब देशमा अशान्ति हुन्छ, विद्रोह हुन्छ, त्यसले लड्न सक्छ? सक्दैन नि। एउटा बोर्डर अफगानिस्तानसँग टाँसिएको छ, अफगानिस्तानले त आएर त मारि नै राखेको छ नि। त्यो त तपाईँले न्युज सुन्नुभएको त केही छैन। अफगानिस्तानसँग पनि यो दुश्मनी छ। त्यहाँ के छ भन्नुहुन्छ भने पाकिस्तानमा कसको चाहिँ कन्ट्रोल छ भने पन्जाबीहरूको, मुस्लिम्सहरूको चाहिँ पाकिस्तानीहरूको कन्ट्रोल छ। आर्मीमा त्यसै तिनीहरूकै छ, के अरे निजामतीमा पनि उनीहरूकै छ, न्यायालयमा पनि उनीहरूकै छ र उनीहरूले कन्ट्रोल गरेको छ। जसरी अहिले 3 करोडलाई केही लाख यी पार्टीवालाले कन्ट्रोल गरेर हामीलाई डुबाइदिएको छ नि, त्यसरी नै छ नि। त्यसको विरोध छ भने अफगानिस्तान विरोधी छ, अर्को उसको बोर्डर टाँसियो, एक मिनट, अर्को बोर्डर टाँसिएको छ इरानसँग, इरानसँग राम्रो छैन, इरानले साथ दियो भने इजरायलले ठोकिदिन्छ, अमेरिकाले ठोकिदिन्छ, अनि यो चारतिरबाट घेरिएको छ।
होइन त्यो
अब
अब यसमा मैले थप्न खोजेको, ल पाकिस्तानले भन्यो आफै ऊ आफै थिलथिलो छ, इन्डियाको चाहिँ कौन से राम्रो छ? बङ्गलादेशसँगको सम्बन्ध हामीले देखिरहेको एकैछिन पाकिस्तानसँगको सम्बन्ध त जन्मिँदैबाट उनीहरूको राम्रो छैन।
म आउँदैछु। ल,
मालदिपसँगको सम्बन्ध हेर्नुहोस्, श्रीलङ्कासँगको सम्बन्ध हेर्नुहोस्, भुटानसँग पनि पहिला जस्तो सम्बन्ध छैन। एउटा नेपाल मात्रै छ कि भारतसँग अहिलेसम्म सम्बन्ध बिगारेको छैन, तैपनि गिडगिडाहट छ हाम्रा प्रधानमन्त्रीको, जान सकेका छैनन् उता। एउटा नेपालसँग यो पनि भारतको र त पुरै फेल छ नि त। छरछिमेकसँगको सम्बन्ध सबै बर्बाद छ, त्यहाँ पनि माओवादी विद्रोह छत्तिसगढमा पुरै कब्जा गरेर बसिरहेछ, नक्सलाइट त्यहाँ पनि छ। कुन बेला चाहिँ त्यो सेभेन सिस्टर टुक्रिने हो त्यो मोदीले सम्हाल्न सक्ने अवस्था छैन। मणिपुरमा राष्ट्रपति शासन सुरु छ। इन्डियाको हालत राम्रो छ
म तपाईँलाई सबै यो चिजको एउटै जवाब दिन्छु।
के?
यो लडाइँ, यो सबै चिजको यो लडाइँ भारतले हार्यो भनेदेखि त्यसै भारत टुक्रिन्छ। यो लडाइँ उसलाई जित्नु नै छ, त्यस कारणले उसले यस्तो प्लानिङ।
होइन, जित्छु भनेर मात्रै जितिन्छ र
यो तपाईँ मेरो कुरै सुन्नुहुन्न, अनि तपाईँ यो कुरा गरेर मैले कति भने तपाईँले अघि चाइनाको कुरा गर्नु, अब चाइनालाई छोडिदिउँ म, अनि के चाइनाको रोल छैन?
भन्नुहोस् न त।
भारतसँग 5000 किलोमिटर उसको के अरे बोर्डर टाँसिएको छ, 1100 किलोमिटर हामी बोर्डर हो। अनि त्यो चिज छोडेर तपाईँ सेभेन सिस्टर, कसको ताकत सेभेन सिस्टर? यहाँ हाम्रो नेपालीले कराएर कोनी के कोनी के मर्छ भने जस्तो तपाईँ यस्ता फोकटिया कुरा मसँग चाहिँ नगर्नुहोस् न उमेश भाइ।
तपाईँलाई म के भन्दैछु भने अब चाइनाको आउनुहोस् हो, चाइनाले अहिले समर्थन गर्नु के भनिदियो भनेदेखि उसले निष्पक्ष त्यो एउटा उसले नामै किटेर भन्यो चाइना र रसिया भनेर भन्यो। चाइनाको त गिलगिट एरिया त चाइनाको कन्ट्रोलमा छ नि, जुन पिओके छ पिओके उत्तरी भाग चाइनालाई दिएको छ, त्यहाँ चाइनिज भाषा चल्छ, चाइनिज नोट चल्छ, पाकिस्तानी नोट चल्दैन। अब गिलगिट चाइनाको अन्डरमा छ, उसले त्यहाँ सिपिसी कि के भन्ने एउटा प्रोग्राम चलाएको छ, विकास योजना चलाएको छ। त्यो कहाँ गएर जान्छ भनेदेखि बलुचिस्तानमा एउटा उसले बन्दरगाह बनाएको छ। त्यहाँदेखि चाइनाबाट आएर गिलगिट भएर आएर त्यहाँ त्यो बन्दरगाह बनाएको छ। त्यसले वेस्टर्न वर्ल्ड र अफ्रिका र उसको के अरे मिडल इस्टको कनेक्टिभिटी हो। त्यसमा उसको बिलियन्स अफ डलर लागेको छ, बिलियन्स। हेर्नु, त्यसको रक्षा उसलाई गर्नु छ, पहिलो कुरा त्यो। उसले हतियार दिन थालिसकेको छ, त्यसमा कुनै दुई मत छैन।
चाइनाले।
चाइनाले। टर्कीले 12 प्लेन कि C-35 कि के भने ठुलो हर्कुलस प्लेन हुँदैन, 12 प्लेन कि 14 प्लेन पठाइसक्यो लोड गोली गट्ठा। किन थाहा छ? अहिले पाकिस्तानसँग 3.5 दिनको लागि मात्रै गोली गट्ठा बाँकी रहेछ। के गरेछन् थाहा छ? युक्रेन वारमा अमेरिकनहरूले भनेर बेचिदिएछ र पैसा खाएछन् त्यहाँको आर्मी जसरी हाम्रो नदी नाला हाम्रो नागरिक बेचेर नागरिकता बेचेर चाहिँ हाम्रो देश टाट पालेर नि त्यहाँको सरकार, पाकिस्तानको आर्मी सरकार र हाम्रो 12 बुँदे सरकार उस्तै हो। हेर्नुहोस् त, आफ्नो हतियारमा लाग्ने गोली गट्ठा चाहिँ युक्रेनमा बेचिदिने, पैसा खाएर चाहिँ डकारेर चाहिँ अहिले सबैको अमेरिका र विदेशमा उनीहरू सबै बिलियनियर छन् त्यहाँका जर्नल, त्यहाँका कप्तान पनि अरबपति छन्, अरूको त कुरै छोडिदिनु। त्यहाँ साबुन पनि आर्मीले बनाउँछ, साबुन पनि। हेर्नुहोस्, त्यस्तो करप्ट कन्ट्री हो त्यो। यहाँ त्यो छ, हेर्नुहोस्, हाम्रो पनि त्यही नै हो। बाँकी के छ बेच्ने हाम्रो? भोलि यहाँ लडाइँ भयो भने हामीसँग केही तयारी छ? छैन नि। त्यतापट्टि अहिले एकछिन गरौँ। अब चाइनाको के छ हालत? चाइनाले उनीहरूको जुन सेना छ अहिले पाकिस्तानको सेना, एक त बलुचिस्तानमा, अफगानिस्तानको बोर्डरमा, के अरे इरानको बोर्डरमा उनीहरूको 40% स्ट्रेङ्थ त्यहाँ छ। अब यहाँ लडाइँ गर्नु पर्यो भने त्यताबाट आयो भने त बलुचिस्तानले त भारतले सपोर्ट गरिदिन्छ, बलुचिस्तान त अर्को बङ्गलादेश भइगयो नि, भयो कि भएन? यताबाट चाहिँ अफगानिस्तानले साथ दिइदिन्छ, सबै सेनालाई चाहिँ यतापट्टि ऊ गर्यो भनेदेखि त के हुन्छ भनेदेखि पख्तुनिस्तान पनि र गिलगिटहरू पनि त स्वतन्त्र भइगयो नि। त्यसरी के अरे देश टुक्रिन्छ नि, त्यो त मान्नुहुन्छ तपाईँ? अघि जहाँसम्म पाकिस्तानको कुरा, के अरे चाइनाको कुरा, चाइनाले अब पाकिस्तानले सोचेको छ कि यहाँ लडाइँ गरिदिन्छ कि भन्ने।
धेरै सानो व्यक्ति ल्याउनु पर्थ्यो नि, छैन।
यदि चाइनाले लडाइँ गर्यो भने थर्ड वर्ल्ड वार हुन्छ नि, थर्ड वर्ल्ड वार हुन्छ। त्यो कहिले कसैले सोच्न सक्छ? तपाईँ मलाई एउटा कुरा भन्नुहोस्, अहिले दुनियाँमा न्युक्लियर आर्सनल, न्युक्लियर बम हतियार हुने के चाइना, अमेरिका र चाइना मात्रै हो? सबैभन्दा बेसी रसियासँग छ। युक्रेनमा त्यत्रो लडाइँ गरिसक्यो, त्यत्रो अर्थ त्यसलाई नोक्सान परिसक्यो, एउटा न्युक्लियर 3 वर्ष जति हुन आँटेन लडाइँ भएको, एउटा सानो न्युक्लियर बम हान्ने हिम्मत छ? किन छैन?
भन्नुहुन्छ भने त्यो एउटा पड्कायो भने सैकडौँ पड्किन्छ। यो एउटा तपाईँले दिवालीमा एउटा पटाका हुन्छ क्या, लहरे पटाका, एकतिर गर्ने पटाटट्ट पड्केको हुन्छ, त्यो यस्तो चिज हो, यो खतरनाक चिज हो। त्यसकारण चाइना फिजिकली इन्भल्भ हुँदैन। चाइना त्यो देश हो जो आफ्नो लागि लड्छ, अर्काको लागि लड्छ। त्यो अहिलेसम्म इतिहासले प्रमाणित गर्यो।
तर पाकिस्तानले पनि इन्डियाले यदि तपाईँले भने जस्तो अघिको गम्भीर तयारीको हामीले चर्चा गऱ्यौँ नि, यदि त्यस्तो भएछ भने हामी पनि तयारी अवस्थामा छौँ, जे गर्छौँ हामी गर्छौँ।
त्यो जब लडाइँ सुरु हुन्छ त्यस बेलामा तपाईँ म यो विषयमा बहस गर्न आउनु।
ल ठिक छ। अब
अहिलेको चाहिँ सुन्नुहोस् न, अहिलेको चाहिँ सिरियसको कुरा चाहिँ तपाईँ लिँदै जानुहोस् मसँग। त्यस कारणले चाइनाले के पनि गर्न सक्दैन। हेर्नु, जुन बेलामा सिज फायर हुन्छ होइन, एक दिन न एक दिन त लडाइँ सुरु हुन्छ, सिज फायर हुन्छ। त्यस बेलामा बलुचिस्तानसँग चाइनाले एग्रिमेन्ट गर्छ र पोर्ट चाहिँ कायम गराउँछ आफ्नो बन्दरगाह। उसलाई त बिजनेसम्यान हो नि चाइना त, उसले त बिजनेस गर्छ, त्यो त मान्नुहुन्छ तपाईँ। उसले पोर्ट पाएर कनेक्टिभिटी पायो भने भारतले पनि साथ दिइदिन्छ एकछिनलाई। अनि मुनिर र त्यो पन्जाबी पाकिस्तानलाई कसले सपोर्ट गर्छ भने गर्छ?
भनेपछि मोदी अब यो उनको कदमबाट पछि हट्नेवाला छैनन्।
असम्भव।
लडाइँ त भयो
अब मोदी मात्रै होइन कि यो सरकार यो लडाइँबाट पछाडि हट्यो भने र निर्णायक लडाइँ गरेन भनेदेखि भारत टुक्रिन्छ। त्यो चाहिँ तपाईँले लिनु।
भने लडाइँ त भयो भयो होइन, भारत र पाकिस्तान।
लडाइँ त भयो, नभए किन यो गर्नु?
ल ठिक छ, अब भयो भने कुरा गरौँला। अब म अन्तिममा छु, कुराकानी धेरै गरियो, अलिकति नेपालको पनि गरौँ।
ल
अरू केही छ तपाईँले भारत पाकिस्तानको भन्नु पर्ने? अब त गोली चलेपछि कुरा गर्ने,
गोली पैसा चल्नु, तर नेपाललाई तपाईँ अब जोलीको के अरे चौथाइमा आउनुहोस्।
चौथाइवालेको कुरा गरौँ। जो चौथाइवाले भनेका यस्ता पात्र हुन् जसलाई कुनै बेला आर्जु देउवाले राखी पनि बाँधिन्, होइन र? सम्बन्ध निकट थियो, घनिष्ठ थियो भन्ने पनि थियो। अब ती मान्छे नेपाल आउँदैछन्। यस्तो बेला नेपाल आउँदैछन् कि केही दिन अगाडि शेरबहादुरको सपरिवार बैङ्कक पुग्यो, के गर्यो रका स्टेसन म्यानेजरसँग भेट गरे भन्ने कुरा आयो, कतिको फलदायी भयो थाहा छैन। देउवा आए लगत्तै फेरि जसलाई भारतीय दलालको आरोप लाग्छ, ट्याग नम्बरै भनिदिन्छन् मान्छेहरूले, बाबुराम भट्टराई जेएनयुमा पढेका, भारतमा गएर नेताहरूसँग बडो भेटघाट गरेका तस्बिरहरू सामाजिक सञ्जालमा छरे। भारत नेपालको गणतन्त्रकै पक्षमा छ, भारत व्यवस्था परिवर्तनको पक्षमा छैन भनेर बाबुराम बोले। कुनै बेला नेपाल चलाउने साँचो त अन्तै रहेछ भन्ने यिनै बाबुराम प्रधानमन्त्री भएको फेरि पनि बोले। उनले भेट गरे एसडी मुनि लगायत मन्जीव सिंह पुरी जो नेपालका पहिलाका राजदूत थिए ती लगायत राजनाथ सिंह अहिलेका सरकारका शक्तिशाली मन्त्री, उनीहरूसँग भेटघाट गरेर बाबुराम फर्किए र यो व्यवस्था भारतबाट खतरामा छैन भने र आर्जुले पनि फेरि दोहोऱ्याएकी छिन् परराष्ट्र मन्त्रीको हैसियतले भारत यो व्यवस्थाको विपक्षमा छैन। अनि यही बेला विजय चौथाइवाले आएका छन्, उनले शेरबहादुरसँग भेट्दैछन्, ओलीसँग भेट्दैछन्, प्रचण्डसँग भेट्दैछन्, मधेसवादी दलका नेताहरूसँग त छुट्टै एउटा टोलीसँग भेट्दैछन् र फर्किँदैछन् शुक्रबार। के हो कुरो? यहीँबाट बिट मारौँ।
सुन्नुहोस् अघि, यहाँ जब टेररिस्ट एक्टिभिटिज यहाँबाट अलिकता पनि सुइँको हुने बित्तिकै, अहिले त तपाईँकै अघि मसँग इन्टरभ्यू गर्नुभन्दा पहिले फेक करेन्सीको कुरा सुरु भइसक्यो अघि, त्यो रोक्नको लागि भारतले आफ्नो आर्मी पठाउँछ।
फेक करेन्सीको कुरा गर्नु
त्यो तपाईँ अरू कसैले भने पनि नमान्नुहोस्, त्यो तपाईँ त्यसको लागि होसियार भएर बस्नु। अघि जहाँसम्म राखीको कुरा छ, नेहरूलाई चाचा नेहरू भन्थे। भारतीय प्रधानमन्त्रीलाई हरेक साल सैकडौँ केटाकेटीहरूले केटीहरूले राखी लगाइदिन्छ। के नाता भयो त? यो त पोलिटिकल चिज हो। उनले आफ्नो नजदिक देखाउनको लागि राखी बाँधिदिएको हो। मैले एउटा नाता मुह बोली भन्छन् नि त, त्यो इम्पोर्टेन्ट कि भारतको अस्तित्व इम्पोर्टेन्ट?
किन आयो त उनी?
सुन्नुहोस् न, म त्यही भन्दैछु नि त। उसले आफ्नो भारतको अस्तित्व एउटा राखीको लागि, एउटा एउटा देखाउनको लागि, आर्जुलाई बचाउन, यो व्यवस्था बचाउनको लागि उसले आफ्नो देशलाई टुक्राउँदैन। मैले भनिहालेँ नि, यो लडाइँ भएन भनेदेखि मोदीले राजीनामा गर्नुपर्छ। जति पनि तपाईँले सेभेन सिस्टर भन्नुभयो तिनीहरूले विद्रोह गर्छ, एउटा कमजोर सरकार आउँछ, भारत टुक्रिने स्थितिमा पुग्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा यहाँ किन आएको, योभन्दा पहिले उसमा के अरे शिवरात्रिमा 6 जना भूतपूर्व भारतीय आर्मी चिफ आएका थिए कि थिएनन्? त्यतिखेर मैले भनेको होइन, यो अब हुने जुन भविष्यमा हुने जे जे घटनाहरू हुन्छ त्यसको लागि तयार हुन भनेर आएका हुन्। यहाँ तिमीहरूले यो गर्यौ भनेर भने हामी यो गर्छौँ भनेर भन्न आएको। तपाईँ एउटा कुरा भन्नुहोस्, बाबुराम त यहाँबाट गयो होला ठुलो मुसो भएर, यहाँ त्यहाँबाट त भिजेर मुसो आएर लखेटेको मुसो जस्तो हो नि। एसडी मुनिको के औकात, के अरे विजय रमेश भन्ने जुन चाहिँ के एउटा छ नि होइन, मन्जीव सिंह पुरीको के औकात, एउटा कङ्ग्रेस आईको कुनी के रमेश भन्ने छ, त्यसलाई भेटेको छ।
मन्जीव सिंह पुरी,
आज भारतमा एउटा पोस्टर निकाल्यो अस्ति, मोदीको टाउको नभएको, अनि गायब भनेर लेखाएको छ, तपाईँलाई देखाएको छ कि छैन? आज त्यसको विरोध हुँदाखेरि आज कङ्ग्रेसले आफ्नो ट्विटर ह्यान्डलबाट त्यसलाई डिलिट गर्नु पर्यो। त्यस्तो आक्रोश भयो हेर्नुहोस् अघि। त्यस कारणले उसले भेटेको को छ त? उसले कङ्ग्रेस आई जसले उसलाई बनायो तिनैलाई मात्रै भेटेको छ। राजनाथ सिंह त्यहाँ गएर उसले के अरे गृहमन्त्रीको नाम भारतको अमित शाहलाई, हेर्नुहोस् यस्तो हुन्छ यो उमेर, म नाम आउँदा आउँदैन, अब त्यसैले मलाई नटोकिदिनुहोस् भन्छु म।
अमित शाह
अमित शाहलाई भेटेको भए, अमित शाहलाई नसोचेर अहिलेको यो जुन समस्याको केन्द्रबिन्दुमा बसेको अजित देवललाई भेटेको भए के अर्थ लाग्थ्यो? राजनाथलाई त के हो भने आयो भेटिदियो, कस्तो हुन्छ तपाईँलाई थाहा छ? तपाईँ कहिलेकाहीँ बालुवाटार जानुहोस्, अब एक दिन तपाईँले पनि मौका पाउनुहुन्छ होला, प्राइम मिनिस्टरलाई भेट्ने मान्छे थुप्रै हुन्छन्, सबैले भेट्न पाउँदैन, जो भेटेर आउँछ उसले दुनियाँ नै जितेको जस्तो सोच्छ। हेर्नुहोस्, त्यहाँ गएर राजनाथ सिंहलाई भेट्ने कुनै समस्या छैन। त्यो एउटा मन राखिदिएर पठाइदिएको हो। तिमीहरू देशलाई सम्हाल नभएदेखि यहाँ उग्रवादीको चपेटमा तिमीहरू पर्यौ, तिमीहरूले दलालहरूलाई साथ दियौ, त्यहाँ भएका मुस्लिम्सहरूलाई तिमीहरूले कन्ट्रोल गर्न सकेनौ भने हामी आउँछौँ भनेर वार्निङ दिन आएको हो यो। मलाई चेतावनी।
चेतावनी।
अब तपाईँलाई म एउटा चिज चाहिँ के भन्छु भन्नुहुन्छ भने हामी मुसिबतमा फसिसक्यौँ, हामी यो उसमा तानिसक्यौँ, यो कन्फ्लिक्टमा, यो लडाइँमा हामी तानिसक्यौँ। कसरी तानिसक्यौँ भन्नुहुन्छ भने एउटा ओपन बोर्डर, अर्को यो 5 लाख मुस्लिम्सहरू जुन रोहिङ्ग्या र चाहिँ बङ्गलादेशीहरू आएर यहाँ बसेर यिनीहरूलाई बस्न दिएको छ हाम्रो सरकारले, त्यो हाम्रो टाउको दुखाइ हो। हेर्नु, त्यहाँबाट जब भाग्छ यहाँ आउँछ, तिनीहरूलाई लखेट्दै लखेट्दै भारतीय सेना यहाँभित्र पस्छ, कसैले पनि त्यसलाई रोक्न सक्दैन। अब यसमा कसलाई, नेपाललाई कसले बचाउन सक्छ? मैले आज हाम्रो कार्यक्रममा हामी यिनै चिजहरू के अरे बताउन खोज्छौँ आम जनतालाई। एउटै चिज छ, त्यो हामी आत्मकमजोर भएको नेपाली छौँ। यो 12 बुँदेले, यो नेतृत्वले, यो दलालहरूको नेतृत्व भएको हुनाले यसले केही गर्न सक्दैन। यिनीहरूको भर पर्नुभयो भने नेपाल भारतले कब्जा गर्छ, त्यो म लेखेर दिन्छु। त्यसको अगर विरोध गर्नु छ र नेपाल बचाउनु छ भने हामीहरूले आफै तयार हुनु पर्यो। हामी पनि सनातनी हो। अगर सनातनीको अगेन्स्टमा लडाइँ भइराखेको छ भने हामी सनातनी भएर एक हुनु पर्यो। जसरी कोभिडमा 2 वर्ष यो लडाइँ त्यस्तो बेसी जाला जस्तो मलाई लाग्दैन, तर म 10 दिन 15 दिनमा सिद्धिन्छ भन्ने पक्षमा पनि छुइनँ। किनभने यो इन्टरनेसनल लडाइँ भएको छ, इन्टरनेसनल टेरोरिस्टहरूसँगको लडाइँ छ। यसमा लडाइँ मिडल इस्टमा पनि हुन्छ, यहाँ पनि हुन्छ। जसरी 2 वर्ष कोभिडमा हामीले आफैलाई बचायौँ नि त, बचायौँ कि बचाएनौँ? है, के गर्यौँ? एक अर्काले सहयोग गऱ्यौँ। मसँग भात चामल छ भने तपाईँलाई चामल दिएँ, तपाईँसँग दाल छ भने दाल दिनु। दोकानहरू पनि त बन्द भएको थियो। त्यस्तो चाहिँ हुँदैन कोभिड जस्तो। तर हामी नेपाली एक भएर बाँच्न सकेनौँ। जसरी एउटा नेपालीले अर्को नेपालीको हात समातेको थियो, त्यसरी अब हामी समात्न सकेनौँ भनेदेखि यिनीहरू भागेर जान्छन्। जसरी असाद भागेर गयो, त्यो बस्यो त के अरे सिरियामा बस्नु सक्यो, भाग्छन् यिनीहरू। नेपाललाई बचाउने हामी नेपालीहरू हो। त्यस विषयमा तपाईँले अन्त भनिसकेको हुनाले राष्ट्रिय सवाल हाम्रो एउटा अभियान चलाएको छ। त्यसको मेन उद्देश्य चाहिँ आत्म कमजोर भएको नेपालीहरूलाई, कहीँ आश नभएको निराश भएको नेपालीहरूलाई आत्मबल जगाउने, आत्मविश्वास जगाउने र आफ्नो खुट्टामा आफै उभिने त्यो अभियान हो। त्यसमा तिनवटा चिज हामी भन्छौँ, एउटा आर्थिक, एउटा राजनीतिक, एउटा हाम्रो सांस्कृतिक र सभ्यताको आधारमा र आस्थाको लागि त्यसले चाहिँ देश बाँध्न सक्नुपर्छ। नेपाली भए एक हौँ। हामीहरूले जहाँ जहाँ संदिग्ध किसिमका व्यक्तिहरू देख्छौँ, तराईमा होस्, पहाडमा होस्, काठमाडौँमा होस्, कहीँ पनि देख्छौँ भनेदेखि त्यसको इन्फर्मेसन अहिले नै हामीले दिएनौँ, नेपाल आर्मीलाई दिन सकेनौँ भनेदेखि त्यो यस्तो स्ट्रेङ्थ हुन्छ। जसरी गाजा उनीहरूले हमासले कब्जामा लियो, जसरी लेबननमा चाहिँ हिजबुल्लाले चाहिँ आधी लेबनन कब्जामा लियो, जसरी असादको सिरियालाई आइएसआइएसले ध्वस्त पारिदियो, तिनीहरूले बल पुग्यो भनेदेखि तिनीहरूको हामीलाई ध्वस्त पारिदिन्छ, भारतले आएर यहाँ एट्याक गर्छ। त्योबाट बाँच्नको लागि तिनीहरू बलियो हुनु, तिनीहरू सङ्गठित हुनु, तिनीहरूले यहाँ खुट्टा जमाएर यहाँ बेस बनाउनु भन्दा पहिले नै त्यस्तो चिजमा हामी हरेक नेपाली चनाखो भएर हामीहरूले नेपाल आर्मीलाई चाहिँ हामीले चाहिँ इन्फर्मेसन दिन सकेनौँ भने देश सिद्धिन्छ। र नेपाल आर्मीलाई पनि मेरो एउटा भनाइ के छ भने, अगर यो सरकारले अहिले पक्कै पनि नेपाल आर्मीलाई पनि यसको इन्फर्मेसन आइसकेको हुनुपर्छ। अगर नेपाल आर्मीले हिम्मत गरेर यिनीहरूलाई चाहिँ, यिनीहरूले गलत काम गरे, यी नेताहरूले अवश्य गलत गर्छन् काम, गलत काम गर्यो भने यिनीहरूको सिक्युरिटी हटाएर नेपालीहरूको सिक्युरिटीमा लाग्नुहोस्, देश बचाउनुहोस्, योभन्दा अर्को उपाय।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।